बढी मतले चाहिँ उहाँले जित्नुहुन्थ्यो।
जित्नुहुन्थ्यो हजुर।
यसको मतलब के हो भने बालेन शाह भनेको एउटा ब्रान्ड हो, बालेन शाह भनेको एउटा देशको एउटा आशा हो, केन्द्र हो, बालेन शाह एउटा साँच्चीकै हिरा हो।
ब्रान्ड
म त्यसरी बुझ्छु।
अब
एउटा मात्रै काम के गरिदिनु होला भने तपाईँ भ्रष्टाचार विरुद्धमा चाहिँ तपाईँहरू हुनैपर्छ।
एकदम
भ्रष्टाचार विरुद्धमा तपाईँहरू हुनुहुन्न भने तपाईँहरू कामै गर्न छोडिदिनुहोस्।
कामै गर्न छोडिदिनु, एकदम राजनीति न
तपाईँहरूलाई भ्रष्टाचार राजनीति नगर्नुहोस्। भ्रष्टाचार तपाईँहरूले गर्नुहुन्छ भने तपाईँले कामै नगर्नुहोस्। तपाईँले त्यो कामै छैन कि मान्छे जति गाई प्राणी भए पनि भ्रष्टाचार गर्यो भने खबरदार, सिधै खबरदार हो।
एकदम कामै छैन भ्रष्टाचार। हजुर खबरदार, एकदम हामी उसको विरुद्धमा छौँ।
भ्रष्टाचारको हामी विरुद्धमा छौँ। भ्रष्टाचारलाई हामीले कहिले पनि प्रोत्साहित गर्नु हुँदैन, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। र सम्पूर्ण जनप्रतिनिधिहरूलाई एउटा मात्र तपाईँहरूलाई अनुरोध छ, भ्रष्टाचार विरुद्धमा औँला ठहराइहाल्नुहोस्।
एकदम
राम्रो कामको लागि तपाईँहरूलाई हामी साथ दिन्छौँ फेरि पनि।
एकदम। नमस्कार दर्शकबिनहरू, 4K Dang TV हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत गर्दै आज हामी विशेष व्यक्तिहरूसँग देशको बारेमा र देश कहाँनिर छ र देशमा स्वतन्त्र उम्मेदवारहरू जितिराख्नु भएको छ बालेन शाह, सम्पूर्ण व्यक्तिहरूलाई हामीले उहाँको विचारहरूलाई र बालेन शाहको एकदमै फ्यान र उहाँकै उमेरको बालेन शाहले मेयर जित्नुभएको छ, उहाँको बारेमा हामीले केही चर्चा गर्नेछौँ। मोहनजी स्वागत छ हजुरलाई।
हजुर धन्यवाद हजुरलाई पनि।
अनि मोहनजी, तपाईँ पनि देशभक्त युवा, देशको बारेमा धेरै रिसर्च गर्नुहुन्छ र देशको बारेमा जानकारी राख्नुहुन्छ। अहिले देश कहाँनिर छ र देशमा के हुँदैछ?
सर्वप्रथम त यस 4K Dang TV हेरेर बस्नुभएका सम्पूर्णलाई चाहिँ मेरो आत्मादेखि चाहिँ नमस्कार, जय राष्ट्रवाद। देशको स्थितिको बारेमा कुरा गर्नुहुन्छ भने साँच्चीकै भन्नुपर्दा अहिले देशमा एउटा नयाँ ऊर्जा थपिएको छ।
हजुर
एउटा स्वतन्त्र व्यक्ति पनि देशमा एउटा आउन सक्छ है भन्ने चाहिँ एउटा स्थिति देशमा अहिले समसामयिक विषय चाहिँ त्यो छ। र स्थानीय निर्वाचन भर्खरै सम्पन्न भएको हिसाबले चाहिँ देशको अवस्था अहिले बिग्रेको त छ। आर्थिक रूपले हामी सम्पन्न छैनौँ, हामीसँग उत्पादन छैन, युवाहरू विदेशको पलायनमा अत्याधिक रूपमा वृद्धि भइरहेको छ, यहाँ उत्पादन केही पनि छैन।
हजुर हजुर हजुर
हामी जस्ता युवा व्यवसायहरूलाई पनि अब धराशय पार्ने स्थितिमा छ। त्यो कुरा छुट्टै पाटो भयो।
हजुर।
तर राजनीतिक हिसाबले र एउटा यो अहिले चुनावकै कुरा गर्यो भने चाहिँ देशमा चाहिँ केही अलिकति राम्रो हुन्छ कि भन्ने आशाका किरणहरू आएको छ।
अब जसरी चुनाव अहिले स्थानीय चुनाव सकिएको छ र चुनाव सकिँदै गर्दाखेरि महँगी भत्तै बढेको छ, यसलाई कसरी लिनुहुन्छ तपाईँले?
महँगी त हिजो 80 रुपियाँ पाइने तेलको पोकालाई अहिले 250 रुपियाँ भएको छ।
हजुर
तपाईँ हामीले आफै किनेर खाइरहेका छौँ।
हजुर
हिजो 100 रुपियाँ पर्ने पेट्रोललाई अहिले 180 रुपियाँ हाल्नुपर्ने हाम्रो अवस्था छ।
हजुर
र हिजो 40 रुपियाँ किलो पर्ने चामललाई चाहिँ अहिले हामीले 200 रुपियाँ किलो चामल हालेर खानुपर्ने अवस्था छ। महँगी अत्याधिक रूपमा बढेको छ, भ्रष्टाचार अत्याधिक रूपमा बढेको छ।
हजुर हजुर।
एकदमै देश चाहिँ अहिले लगभग श्रीलङ्काको एउटा धारमा चाहिँ गइरहेको जस्तो लाग्छ आफूलाई चाहिँ।
यसो सोच्दाखेरि चाहिँ अब चुनावले गर्दाखेरि चाहिँ महँगीहरू बढेर चाहिँ देशमा फेरि अर्को सङ्कट आइपर्ने हो कि भन्ने अब देशैबाट चाहिँ विरोध भइरहेको छ, तर पनि घटिरहेको छैन। र सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ सरकारसँग जोरदारका साथ माग गर्न हामी के चाहन्छौँ भने हामी चाहिँ विरोध पनि गरेका थियौँ, यो महँगीको विरुद्धमा हामी थियौँ र अहिले पनि सदाका लागि छौँ, हामी भ्रष्टाचारको विरुद्धमा छौँ।
हजुर
र सरकारले चाहिँ एउटा साँच्चीकै अहिलेको अवस्थामा चाहिँ कन्ट्रोल गर्न नसकेको अवस्था छ। यति धेरै वृद्धि हुँदाखेरि, महँगी वृद्धि हुँदाखेरि पनि सरकार त एकदम मुखदर्शक भएर बसिरहेको अवस्था छ। यो सरकार भनेको साँच्चीकै एउटा जुन भन्थे नि निरङ्कुश भन्थे नि जमानामा, हो साँच्चीकै अहिले निरङ्कुश भनेर चाहिँ यो अहिलेको सरकारलाई देखिएको छ।
हजुर
निरङ्कुश मात्रै होइन, शोषक प्रवृत्तिवाला, जुन हिसाबले चाहिँ जनताको बारेमा एउटा पनि एक सेकेन्ड एउटा कुरा पनि नसोचेर चाहिँ आफ्नै तालमा खालि चुनाव गर्नु र आफू नेता बन्नलाई चाहिँ यिनीहरूले मूल्य वृद्धि गर्ने, विभिन्न किसिमका निर्णयहरू गर्ने र देशलाई चाहिँ अझै पनि घाटाभन्दा घाटाको स्थितिमा लग्ने यिनीहरूले गरिरहेका छन्। र साँच्चीकै भन्नुपर्दा एउटा शब्दमा चाहिँ यो भनेको निरङ्कुश सरकार हो।
एकदम। अनि अब चर्चा गरौँ मोहनजी, देशमा चाहिँ एउटा स्वतन्त्र उम्मेदवारहरूले धेरै ठाउँ जित्नु भएको छ र धेरै चर्चामा रहेको बालेन शाह चाहिँ काठमाडौँ चाहिँ अब सुध्रिन्छ कि काठमाडौँलाई बनाउन सकिन्छ भन्ने सबैले आशा गर्नुभएको छ। बालेन शाह जस्तै तपाईँले फ्यान पनि हुनुहुन्छ र उस्तै चस्मा पनि लगाइराख्नु भएको छ। बालेन शाहजीलाई के भन्न चाहनुहुन्छ तपाईँले अब?
पर्सनली रूपमा चाहिँ बालेनजीसँग मेरो भेट पनि भएको अवस्था हो। आजभन्दा 7, 8, 9 वर्ष अगाडि उहाँ चाहिँ ऱ्याप ब्याटलमा हुनुहुन्थ्यो होइन।
हजुर हजुर
हाम्रो लेजेन्ड एमा बुद्धले चाहिँ एउटा ऱ्याप ब्याटल सुरु गर्नुभएको थियो, अन्डरडक्स भन्थ्यो त्यति बेला होइन।
हजुर हजुर।
त्यति बेला बालेन शाहसँग मेरो बानेश्वरमा भेट भएको थियो काठमाडौँमा।
बानेश्वर।
बालेन शाह ऱ्यापर, त्यसपछि लाउरे, युनिक पोइट, साकार, यिनीहरू चाहिँ कस्तो भने सबै चाहिँ एउटा ऱ्यापको फिल्डबाट आएको व्यक्तिहरू हुन्।
हजुर
र त्यति बेला भेट भएको मान्छेसँग चाहिँ अकस्मात पछाडि चाहिँ एउटा के सुन्नमा आयो भने गीतहरू गाइरहनुहुन्थ्यो, उहाँले चाहिँ देशको बारेमा चाहिँ गाउनुहुन्थ्यो, भ्रष्टाचारको विरुद्धमा गाउनुहुन्थ्यो होइन।
हजुर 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 हजुर
एउटा अभियन्ता नै हो उहाँ पहिलेदेखि नै, र इन्जिनियर पनि हो पेसाले उहाँ चाहिँ होइन, सर्टिफाइड इन्जिनियर हो।
हजुर हजुर
र उहाँले गरेका कामहरू धेरै छन्, इन्जिनियरिङ गरेका कामहरू। 72 सालको भूकम्पमा पनि उहाँले धेरै राम्रो काम गर्नुभएको थियो इन्जिनियरिङ फिल्डबाट।
हजुर
र पछि चाहिँ यो चुनावको माहौलमा होमिँदाखेरि पनि मेरो कुरा भएको थियो बालेनजीसँग चाहिँ, छोटो कुरा भएको थियो।
हजुर
म पनि चुनावमा उठ्दैछु है बालेनजी भन्दाखेरि उहाँले कसरी उठ्नु भएको, कसरी स्वतन्त्र हो कि पार्टीबाट भन्दाखेरि म चाहिँ पार्टीबाट हो, हजुर चाहिँ स्वतन्त्रबाट उठ्दै हुनुहुँदैछ भन्ने कुराहरू पनि त्यो कुरा पनि भएको थियो र केही कुराहरू भएको थियो।
हजुर
ल लाग्नुहोस्, राम्रो गरौँ, हामी चाहिँ भ्रष्टाचार विरुद्धमा छौँ भनेर भन्नुभएको थियो। र बालेनजीको विषयमा व्यक्तिगत रूपमा एकदमै भित्र पसेर त मैले बुझ्न पाएको छैन, तर उहाँ एउटा केही गर्छु कहिले पनि हार मान्ने मान्छे चाहिँ होइन। बालेन शाह भनेको यस्तो एउटा व्यक्तित्व हो जसले म जित्छु नै भनेर आउने फिल्डमा, त्यो ऱ्यापमा पनि त्यही थियो।
हजुर हजुर त्यही थियो,
हेर्नुहोस्, ऱ्याप ब्याटलमा पनि उहाँले के गर्नुहुन्थ्यो भने जम्मै त्यो लाइनहरू, पञ्च लाइनहरू यसरी हान्नुहुन्थ्यो कि अर्कोले त्यो प्रतिस्पर्धीले चाहिँ फर्काउन नसक्ने गरी उहाँले चाहिँ ऱ्याप ब्याटल हान्नुहुन्थ्यो। त्यसै गरी चाहिँ अहिले जुन हिसाबले उहाँ लाग्नुभयो, जुन हिसाबले उहाँले सुरुदेखि अहिलेसम्म जुन अन्तिमसम्म मत परिणाम आउँदासम्म समेत उहाँहरूले अग्रसर अग्रता ल्याएर टोटल्ली 20,000 22,000 अन्तरमा मतान्तरमा जित्नुभयो।
हजुर जित्नुभयो,
अझ पनि 38,000 मत बदर भएर हामीले मानौँ कि लगभग 50,000 बढी मतले चाहिँ उहाँले जित्नुहुन्थ्यो।
बदर भएर जित्नुहुन्थ्यो। हजुर
यसको मतलब के हो भने बालेन शाह भनेको एउटा ब्रान्ड हो, बालेन शाह भनेको एउटा देशको एउटा आशा हो, केन्द्र हो, बालेन शाह एउटा साँच्चीकै हिरा हो, म त्यसरी बुझ्छु।
बरान। अब त्यसरी बुझ्नुहुन्छ बालेन शाहले जस्तो जितेको परिस्थितिमा चाहिँ अब देशैभर चाहिँ स्वतन्त्र उम्मेदवारहरू उठ्दाखेरि जित हुन्छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
त्यो त अब तपाईँले देखिसक्नु भएको छ कि धनगढी महानगरपालिकामा हाम्रो गोपाल हमालज्यू, त्यसपछि धरान उपमहानगरपालिकामा हर्क साम्पाङज्यू र धेरै ठाउँमा चाहिँ स्वतन्त्र वडा अध्यक्षहरू पनि आउनुभएको छ होइन।
गोपाल हमालज्यूले जित्नुभयो धरानमा, हजुर आउनुभएको छ। हजुर
मतलब कि हामी चाहिँ यो के आशा गर्न सक्छौँ भने योबाट बालेन शाह मात्रै स्वतन्त्र उम्मेदवार होइनन्, अरू पनि छन्, हर्क साम्पाङ, गोपाल हमाल जस्तो व्यक्तिहरू हुनुहुन्छ।
हजुर
र के हो भने बालेन शाहको चर्चा चाहिँ बढी भयो, बालेन शाहको चर्चा बढी भएर मिडियामा बढी आयो,
बढी भएर बढी आएर काठमाडौँको मेयर भनेपछि अलिकति चर्चामा हुनुभएको छ केन्द्रको।
केन्द्रको अब त्यो आवश्यक पनि छ र त्यो यो विश्वले पनि चिन्छ।
हजुर हजुर
तर धेरै जुम्लामा हेर्नुहोस्, त्यसपछि बझाङ बैतडीतिर हेर्नुहोस्, त्यसपछि दाङमा त कोही पनि आएन स्वतन्त्र है, तर बाहिर बाहिर जिल्लाहरूमा चाहिँ स्वतन्त्र अध्यक्षहरू धेरै जित्नुभएको छ।
हजुर हो विगत हजुर
एउटा सुखद पक्ष हो युवाको लागि, हाम्रो लागि।
हजुर
जस्तो यो पार्टीले देश लगभग लगभग विकृति ल्याइसकेपछि चाहिँ यो वितृष्णा भएर चाहिँ यो स्वतन्त्र लड्नुपर्ने अवस्था पनि हो।
बनेको छ र जनता पनि फ्रस्ट्रेसनमा आएर जिताएका पनि छन्।
एकदम एकदम त्यही नै कुरा त्यही।
अब तपाईँले दुई शब्दमा चाहिँ बालेनजीलाई के शुभकामना दिन चाहनुहुन्छ, यस्तो गर्दा राम्रो हुन्छ, यो गर्नुहोस्?
म शुभकामना दिन चाहन्छु, म त उहाँलाई भेटेरै दिन चाहन्छु।
हजुर
मिलेछ भने म त काठमाडौँ जानेवाला पनि छु उहाँलाई भेट्नलाई पर्सनल रूपमा।
हजुर
बालेन शाहजीलाई मैले एउटा मात्र के एउटा अनुरोध गर्न चाहन्छु भने तपाईँ नझुक्नुहोस्, तपाईँ नडराउनुहोस्, तपाईँले हात नकमाउनुहोस्।
हजुर
यो कलम छ, यो कलममा धेरै शक्ति छ।
हजुर हजुर
यो कलमले सिजर मात्रै गर्ने होइन, यो कलमले केही योजनाहरू रद्द पनि गर्नुपर्छ।
हजुर हो
जस्तै नराम्रा कामहरूलाई यो कलमले तपाईँले रद्द गरिदिनुहोस्, तर राम्रो कामहरूलाई यो कलमले तपाईँले ओके गरिदिनुहोस्।
ओके
र तपाईँको साथमा लाखौँ जनताहरू छ, युवाहरू मात्रै होइन, तपाईँको साथमा लाखौँ जनताहरू छ। तपाईँ भनेको अहिले देशको प्रधानमन्त्री लेभलको बराबरको मान्छे हो।
एकदम एकदम
अहिलेको साँच्चीको अवस्थामा हेऱ्यो भने प्रधानमन्त्रीको भन्दा बढी क्रेज छ तपाईँमा।
हजुर छ एकदम एकदम
वास्तविक कुरो हो यो। प्रधानमन्त्री शेरबहादुर देउवाको भन्दा बालेन शाहको क्रेज अहिले बढी छ।
बढी
किन छ भने तपाईँलाई धेरै आशा गरेका छन् जनताले, धेरै एकदम भर परेका छन्। प्लिज कृपया तपाईँले चाहिँ जनताको इच्छा विपरीत काम कुनै पनि नगर्नुहोला।
नगर्नु होला र
हामी सधैँभरि साथ सपोर्ट, चाहे दाङबाट दुई गाडी मान्छे लिएर आउनु भने म पर्सनल रूपमा लिएर आउँछु, यदि तपाईँलाई अप्ठ्यारो पऱ्यो भने।
एकदम
तपाईँले जुन सुरुवात गर्नुभएको छ लाइभ हाल्ने, त्यो एकदम राम्रो विषय छ, त्यो गर्नुपर्छ।
एकदम
यदि भ्रष्टाचारीहरू जुन हिसाबले छलकपट गरेर यिनले जुन हिसाबले चाहिँ उनीहरूले बजेट पास गर्थे नि, त्यसको अन्त्य हुँदैछ।
हजुर त्यसको विरुद्ध चाहिँ बालेन शाह उठ्नु भएको छ र त्यसको समर्थन पुरा देशले गरिरहेको छ र आफ्नो नामलाई चाहिँ ब्रान्ड बनाएर 5 वर्षलाई मात्र होइन वर्षौँसम्म चाहिँ उसलाई टेकाएर राख्ने काम गर्नु होला भन्न चाहन्छु म पनि। र मोहनजी, अब दाङको स्थिति के छ त? दाङमा हामी छौँ अहिले।
दाङमा मैले भनिहालेँ, अझै यो बहुदलीय व्यवस्था जुन छ, जुन हिसाबले बहुदलीय व्यवस्था सुरु भयो, वास्तवमा बहुदलीय व्यवस्था साँच्चीकै प्रयोग गर्न जानेको भए राम्रो व्यवस्था थियो, राम्रो व्यवस्था हो।
हजुर हजुर
तर बहुदलीय व्यवस्थाको चाहिँ यहाँका पार्टीहरूले धज्जी उडाए, बहुदलीयको नाममा चाहिँ यिनीहरू लुटतन्त्र ल्याए, गणतन्त्रको नाममा चाहिँ लुटतन्त्र ल्याएर भ्रष्टाचार व्यापक रूपमा भयो।
हजुर हजुर
हिजो राजाले एक वर्षको बजेट त्यही पनि सेनाको तलबसहित गरेर जम्मा 18 करोड लिन्थे भने अहिलेको राष्ट्रपतिलाई जम्मा 7 अरब रुपियाँ खर्च हुन्छ होइन।
हजुर हजुर।
हामी मतलब मैले भन्नु खोजेको के भने यो व्यवस्था चेन्ज गरेर हामीले के पायौँ त? तर अवस्था त हाम्रो यही छ, अझ दयनीय भएछ भने म दाङको विषयमा कुरा गर्न गइरहेको छु।
के पायौँ? यो अझै दयनीय भएको छ, महँगी बढेको छ,
दाङको विषयमा चाहिँ स्वतन्त्र उम्मेदवार जन्मिन अझै पनि गाह्रो छ, किनभने दाङमा अलिकति बढी मात्रामा राजनीति हुने ठाउँ हो, बढी मात्रामा चाहिँ यहाँ धेरै पार्टीहरू भएका छन्।
गाह्रो छ। ए ए
र यो कस्तो छ भने स्वतन्त्र व्यक्ति पनि, हामी पनि स्वतन्त्र व्यक्ति हौँ, उनलाई चाहिँ स्वतन्त्रै हो, हामी पनि सक्छौँ, तर अलिकति चाहिँ कन्डिसनमा थोरै टाइम लाग्ला, समय लाग्ला, तर मिहिनेत गरे फेरि नहोला भन्ने छैन।
हो हो, एकदम स्वतन्त्रै हो,
तर स्वतन्त्र व्यक्ति दाङमा पनि आउन सक्छ।
छैन एक दिन।
5 वर्ष पछाडि मेयरको लागि के थाहा, तपाईँ पनि रेडी हुन सक्नुहुन्छ, म पनि रेडी हुन सक्छु, स्वतन्त्र रूपमा हामी पनि सक्छौँ गर्न।
हजुर एकदमै। हजुर
तर त्यसको लागि अहिलेदेखि हामी युवाहरूको भिजन प्रष्ट हुन जरुरी छ, युवाहरूले के गर्ने भनेर त्यो प्रष्ट हुन जरुरी छ। त्यसपछि हामी दाङमा पनि सम्भावना छ, नभएको होइन। अब राम्रो कामहरू, राम्रो मान्छेहरू अगाडि आयो भने हामी पनि साथ दिन्छौँ नि, जसरी हाम्रो बालेनलाई साथ दिइयो त्यसरी नै हामी साथ दिन तयार छौँ।
हजुर एकदम। हजुर
सायद आशा गरौँ दाङमा पनि त्यस्तो कोही एउटा व्यक्ति आउनुहुन्छ भन्ने।
आउनुहुन्छ र हामीले उहाँलाई सपोर्ट गर्न पायौँ, राम्रो व्यक्तिलाई हामीले हमेसा सपोर्ट गर्नेछौँ भन्न चाहन्छौँ। र मोहनजी, अहिले देशमा बजेट चाहिँ अहिले कति पारित भएको छ?
बजेटको बारेमा मलाई त वास्तविक भन्नुपर्छ, मलाई कुनै चित्तै बुझेको छैन।
हजुर
यो बजेट त एउटा जस्तै यो 5 रुपियाँ ललिपप हुन्न, त्यो ललिपप चाहिँ झन् यो बच्चाहरूलाई खुवा जसरी ल है केटाकेटीलाई ललिपप ल यो खाऊ एकछिन भुल।
हजुर। केटाकेटीलाई भुलाउन।
अब ललिपप त सधैँभरि हुने कुरा भएन, त्यो केही समयको लागि, सीमित समयको लागि ललिपप खान्छन्, सिद्धिन्छ, अनि फेरि केटाहरू रुन्छ।
हजुर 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 हजुर
मतलब कि यो मङ्सिरसम्मको लागि यो हेरेर चाहिँ चुनावसम्मको लागि मात्रै हेरेर यो बजेट निर्धारण गरिएको छ। म यसको घोर विरोध गर्न चाहन्छु, किनभने जनतालाई अझै पनि ललिपप खुवाएर एउटा मङ्सिरसम्मको लागि मात्रै बजेट ल्याइएको छ। मतलब कि तपाईँले यो कुरा बुझ्नुहोस् कि मङ्सिरसम्मको लागि लोकप्रिय हुनलाई बजेट ल्याइएको छ र चुनाव फेरि जित्नलाई, आफू सत्तामा टिकिरहनलाई।
हजुर हो, टिकिरहनु
जसरी अहिले यो गठबन्धन गरेर चाहिँ एउटा जनतालाई धोका दिएर चाहिँ काङ्ग्रेस माओवादीले चाहिँ साँच्चीकै एउटा सबैले भनौँ न, सबै पार्टीहरूले चाहिँ यो भन्नुपर्दाखेरि प्योर गठबन्धन चाहिँ काङ्ग्रेस र माओवादीकै हो होइन।
सबैले। हजुर हजुर
जसरी चाहिँ झुक्क्याए जनतालाई अहिले पनि फेरि माथि गए, त्यसै गरी फेरि यो आउने चुनावमा पनि, सङ्घीय चुनावमा र प्रदेश चुनावमा पनि यिनीहरूले गर्ने त्यही तरिका हो।
हजुर
फेरि जनतालाई चाहिँ लोकप्रिय बजेट ल्याएर अनि मङ्सिरसम्मको लागि जे छ मिलाइदिने, मङ्सिर पछाडि देखा जाएगा, आफू माथि गयो सक्यो, सत्ता पाउनु लागि जे पनि गर्छ नि।
हजुर। आफ्नो सत्ता पाउनको लागि जे पनि गर्छन् भन्ने देखिन्छ।
बजेट चाहिँ काम छैन है। यो बजेट एकदम अलोकप्रिय, यो लोकप्रिय धेरै भएर पनि हामी बुझ्ने मान्छेलाई चाहिँ यो बजेट चित्त बुझेको छैन र यो बजेटको हामी घोर विरोध गर्न चाहन्छौँ।
मोहनजी, अब हामी अन्तिम अन्तिममा छौँ र देश र विदेशबाट हेरिराख्ने आम देशभक्त युवाहरूलाई र आम व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
म एउटा मात्रै कुरा गर्न के चाहन्छु भने तपाईँको यो च्यानलबाट चाहिँ देशमा रहनुभएका युवाहरू, विदेशमा रहनुभएका युवाहरू सम्पूर्णलाई एउटा मात्रै के अनुरोध गर्न चाहन्छु भने तपाईँ जुनसुकै देशमा, जुनसुकै स्थानमा, जुनसुकै ठाउँमा, जुनसुकै प्लेसमा भए पनि देशलाई माया गर्नुहोस्, नेपाल भन्ने राष्ट्र बचाउनुहोस् होइन। आफूले भोट हाल्न नसके पनि बुवा आमालाई सम्झाउनुहोस्, राम्रो मान्छेलाई छान्नुहोस् भन्नुहोस्, किनभने एउटा अधिकार हामीले पाएका छौँ, त्यो अधिकार सधैँभरि पाउँदैनौँ, सधैँभरि बारम्बार त्यो अधिकार आउँदैन।
हजुर हजुर हजुर।
5 वर्षसम्म हामीले उही छोरीलाई टिका लगाएर दक्षिणा दिएर उसो घरमा पठाए जस्तै हो होइन।
हो, धेरै समय, धेरै 5 वर्षमा धेरै परिवर्तन गर्न सकिन्छ,
5 वर्ष भने धेरै समय, धेरै ठुलो समय हो। एउटा बच्चा जन्मेर पनि 5 वर्षसम्म हिँडेर पनि पढ्ने लेख्ने भइसक्छ, मतलब कि बुझ्ने भइसक्छ।
बुझ्ने भइसक्छ।
मतलब कि 5 वर्षको लागि खेर नफाल्नुहोस्। सङ्घीय चुनाव फेरि पनि आउँदैछ, सङ्घीय चुनावमा राम्रो व्यक्ति छानेर एउटा घर परिवारलाई भन्नुहोस् कि माथिबाट तपाईँहरूले यो बेला भोट दिनुहोस्, किनभने हामी विदेशिनुको कारण, मेन कारण नै यही भएर छ।
हजुर यही भएर
राम्रो व्यक्ति हामीले चुन्न सकेका छैनौँ, राम्रो मन्त्री छैन, राम्रो नेता छैन, त्यही भएर हामी विदेशीका छौँ। प्लिज राम्रो मान्छेलाई छान्नुहोस् ताकि हामी नेपालमा आएरै काम गर्न सफल हौँ, हामी नेपालमै आएर केही दुई पैसा जगारी गरौँ, हामीलाई नेपालमै केही रोजगारी होस् होइन, भ्रष्टाचार बन्द होस्, यो सबै कुरा नराम्रो कुराहरू बन्द होस्।
एकदम।
त्यसको लागि राम्रो व्यक्तिहरू छान्न आवश्यक छ। र सम्पूर्णलाई मैले एउटा मात्रै के अनुरोध गर्न चाहन्छु भने व्यक्ति राम्रो चुनेर चाहिँ एउटा राम्रो देश बनाउनुहोस्।
मोहनजी, म अन्तिम प्रश्न गर्न चाहन्छु हजुरलाई। अब देशव्यापी अब चुनाव सकिएको छ, स्वतन्त्र हामी पनि स्वतन्त्रै हौँ, राम्रो व्यक्तिको लागि हामी एकदम सपोर्टमा छौँ र देशभरि नै स्वतन्त्र युवाहरूले कसैले अध्यक्ष जित्नु भएको छ, कसैले मेयर जित्नु भएको छ, सबैजनालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ देश राम्रो काम गर्नको लागि?
म स्वतन्त्र व्यक्ति मात्रै होइन, राजनीतिक पार्टीबाट जित्नुभएका सम्पूर्ण व्यक्तिहरूलाई शुभकामना दिन चाहन्छु। उहाँहरू राम्रो नराम्रो मलाई भन्ने थाहा छैन। जति पनि स्वतन्त्र व्यक्ति, जति पनि पार्टीका व्यक्ति जो जो हुनुहुन्छ सबैजनालाई शुभकामना छ। तपाईँहरूले जे जे गल्ती गर्नुभयो अहिले बिर्सिनुहोस् त्यो गल्तीहरूलाई, पुराना गल्तीहरू। अब नयाँ तरिकाले, नयाँ भिजनले, नयाँ सोच अनुसार तपाईँहरू जानुहोस्। साँच्चीकै नयाँ सोच अनुसार, नयाँ तरिका अनुसार तपाईँहरू जानुभयो भने तपाईँहरूलाई सबैले राम्रो मान्नेछन्। र अहिले एउटा राम्रो पक्ष के आछ भने बढीभन्दा बढी चाहिँ युवाहरू अहिले निर्वाचित भएको अवस्था छ नेपालभरिबाट, होइन?
एकदम हो, यो एकदमै सुखद पक्ष मानिन्छ यसलाई।
एउटा सुखद पक्ष यसलाई लिन सकिन्छ। र साँच्चीकै यो यसरी चाहिँ युवाहरू अगाडि आउनु भनेको राजनीतिमा एउटा राम्रो शुभ सङ्केत पनि हो र सम्पूर्ण युवाहरूले एउटा धन्यवाद,
धन्यवाद मोहनजी, समय दिनुभयो र आगामी दिनहरूमा पनि हामी देशबारेमा चर्चा गर्नेछौँ। धन्यवाद।
धन्यवाद हजुरलाई पनि।